नमस्कार। अहिले हामी चाहिँ धेरै श्रोताहरूले चाहिँ उहाँको शुभचिन्तकहरूले ब्याङ्कमा खाता खोलिदिनु नानीको, रन्जना चेपाङको नानीको खाता खोलिदिनु भनेर धेरैले कमेन्टहरू गरिरहनु भएको थियो। त्यही मुताबिक चाहिँ अहिले हामी यो सिद्धार्थ ब्याङ्क पदमपुर शाखा ब्रान्चबाट चाहिँ हामीले नानीको चाहिँ खाता खोलिदिँदैछौँ। र खाता कस्तो खोलिदिँदैछौँ भने 18 वर्षसम्म नानीले पैसाहरू निकाल्न नपाउने नगरेर 18 वर्षपछि कटेपछि मात्रै नानीले पैसाहरू निकालेर आफ्नो पैसा भोगचलन गर्ने। किन भन्दा अहिले नानीलाई थाहा हुँदैन हैन, नानीलाई केही थाहा नहुँदाखेरि पैसाहरू निकाल्न भोलि समस्या होला, नानीको पैसा मासिएला भनेर चाहिँ अहिले स्पेसली रूपमा चाहिँ हामी सिद्धार्थ ब्याङ्कमा अहिले खाता खोल्न आउँदैछौँ। र नानीको खाता खोल्नलाई सहयोग गरिनु भएको छ एकजना यहाँ स्टाफ हुनुहुन्छ, मुसुक्क हाँस्दै मिठो मुस्कानको साथ। रन्जना, आज त स्पेसली खाता खोलिँदैछ, थाहा छ खाता खोल्ने भनेको के हो? ब्याङ्क भनेको थाहा छ? थाहा छैन। ब्याङ्क भनेको पैसा जम्मा हुने ठाउँ।
पहिला ब्याङ्क भनेको ब्याङ्कमै पसेको थिएन सर, हाम्रो चेपाङको बच्चा।
डाँडाबाट है। के लागिरहेछ तिमीलाई अहिले? खुसी छौ?
खुसी
खुसी छौ? ए ल, त्यसो भए ब्याङ्कमा आएको उपलक्ष्यमा एउटा गीत गाइदियो ल त। ल मिठो गीत गाइदियो, एकदम स्वर तानेर ट्याक्क ल त सुनाइदियो।
तिमीलाई मुटु देउतालाई खाजा, तिमी बिना बाँच्नको के मजा, लाहुर जाने रेलैमा जान्न माया सलल।
ल मिठो छ नानीले गीत मिठो गाएको छैन है। अब यो अहिले हामी चाहिँ स्पेसली ब्याङ्कमा छौँ र खाता खोलिदिने भनेर तपाईँहरूको धेरैको कमेन्टलाई मैले आत्मशिरोपर गर्दै एउटा सम्मान गर्दै आज नानीको खाता खोलिदिनको लागि चाहिँ सिद्धार्थ ब्याङ्कमा आएको छु। र तपाईँहरूको सबैको साथ सहयोग समर्थन रहिरहनेछ र सबैले चाहिँ जे जस्तो हुन्छ सकेको सहयोग पनि गरिदिनु होला है। नानी एउटा चेपाङ समुदायबाट आमा गुमाएकी सानैमा टोरी र अत्यन्तै मिठो स्वरको धनी, भगवान्ले स्वर दियो तर उनलाई अलिकति म्युजिक क्लासहरू लिनुपर्ने जरुरत चाहिँ छ पक्कै पनि। र नानी भविष्यमा चेपाङ समुदायबाट एउटा उदाउँदो बाल गायिकाको रूपमा चाहिँ नेपालमै नाम राख्न सफल हुनेछिन् भन्ने र लागेको छ। र अहिले पनि नानीको लगभग लगभग गीतहरू 18-20 लाखभन्दा बढीले चाहिँ हेरिसक्नु भएको छ हैन। र नानीलाई धेरै व्यक्तिहरूले माया गर्नुभएको छ, सम्मान गर्नुभएको छ र स्वरको तारिफ गर्नुभएको छ। त्यसकारण आज अहिले हामी ब्याङ्कमा खाता खोल्दैछौँ र त्यही सिलसिलामा मैले यहाँ ल्याएर आज ब्याङ्कहरूमा तपाईँहरूलाई देखाउँदैछु। सबैलाई तपाईँहरूको चाहना मुताबिक अहिले खाता खोलिदिएको छु र तपाईँहरू सबैले चाहिँ सकेको सहयोग गर्न सक्नुहुनेछ। नानीको आर्थिक अवस्था अत्यन्तै नाजुक छ। यिनी आफूले कहीँ पढाउन नसकेर छात्रावासमा राखेर छात्रावासले पढाएको छ। त्यसकारण सबैको साथ सहयोग नानीलाई जरुरत छ। धन्यवाद।